जस्तै योभन्दा अगाडि थुप्रै थुप्रै नयाँ शक्ति भनेर आए, बाबुराम भट्टराईले नयाँ शक्ति पार्टीको नामै नयाँ शक्ति राखे, होइन, अन्य दल पनि थुप्रै नयाँ घोषणा गरेर आए, पार्टी पनि दर्ता गरे, राजनीति पनि लडे, चुनाव पनि लडे, तर हात्ती आयो हात्ती आयो फुस्स भयो, जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान ठ्याक्कै त्यहाँ लागू भयो। गर्ने त केही पनि भएन, परिवर्तन केही आएन, नाम मात्रै नयाँ शक्ति, नाम मात्रै नयाँ पार्टी।
त्यो त हो। अब मान्छेलाई त्यस्तै लाग्यो, किनभने देखिएकै त्यही भयो नि त। त्यसले गर्दाखेरि अब वाक्कै दिक्कै पनि लागेको स्थिति पनि छ। तर सबैलाई त्यस्तो फ्रस्ट्रेसन होइन, दिगदारी लागेको स्थिति पनि छैन, दिगदारी लागेको स्थिति पनि छैन होइन। के छ भन्दाखेरि धेरै मानिसहरूलाई चाहिँ नि अब नयाँ चिज चाहिएको पनि छ। त्यसले गर्दाखेरि त्यो चाहना नै हो यो, मैले मेरो चाहना भन्दा पनि त्यो चिज
अब जनताले कसरी विश्वास गर्ने त? अब धेरै मैले भनिहालेँ, धेरै पटक नयाँ शक्ति भनेर आए, नयाँ राजनीति भनेर आए, नयाँ पार्टी भनेर आए, तर त्यो कालु र बाघको कुरा जस्तै तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने होइन?
अनि यस्तो छ, यस्तो छ, यस्तो छ।
तपाईँको विश्वास गर्ने आधार के छ? अब झुकिसक्यो नि त धेरै जनताहरू त, अब नयाँ शक्ति भनेर आउँछन्, फेरि आखिर उही पुरानै के अरे नयाँ बोतलमा पुरानो रक्सी भए भन्छन्।
अब यस्तो छ, त्यो त अब खुट्टी हेरेर चाल पाउने भने जस्तो होइन, बिरुवामै थाहा हुन्छ,
हुने बिरुवाको चिल्लो पात।
बिरुवामै थाहा हुन्छ। अनि को कस्तो हो भन्ने बिरुवामै थाहा हुन्छ। त्यो पब्लिकले तपाईँको चाहिँ नि मूल्याङ्कन गर्ने चिज हो, पब्लिकले छनौट गर्ने चिज हो। अब सबै गई गुज्रेको निस्के, त्यसले गर्दाखेरि तिमीहरू पनि त्यस्तै हुन्छौ भन्ने एउटा आशंकापूर्ण तपाईँको प्रश्न हो।
हो हो,
त्यसमा यस्तो छ, सबै बिग्रेर जान्छ है, सबै नासिएर जान्छ, सबै त्यस्तै हो भनेर बुझ्नु गलत हो। सबै त्यस्तो हुँदैन, सबैको अनुहार एउटै हुँदैन, सबैको बोली स्वभाव एउटै हुँदैन, सबैको व्यवहार एउटै हुँदैन है। त्यो चिजहरू बुझ्नु जरुरी छ। र एउटा विकल्पको रूपमा चाहिँ नि जनताले चाहिराख्नु भएको छ केही चिज, त्यो चिजलाई अहिले हामीले दिन सकेनौँ भने कहिले दिने र कसले दिने भन्ने चिज हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो पुरानैले जे गर्यो त्यही गर्छ यिनीहरूले, पुरानोले धोका दियो त्यस्तै हुन्छ होइन भनेर भन्न जरुरी त्यो जरुरी छैन, त्यो जरुरी छैन।
त्यो हुँदैन। तर अहिले हजुर
सुन्नु न, किसानले एउटा बाली लगाउँछ अनि त्यो चाहिँ किराले खाइदिन्छ, किराले खाइहाल्दो रहेछ भनेर फेरि अर्को बाली लगाउनु छोड्नु हुँदैन। प्रयास गरिरहन्छ पब्लिकले, त्यो पब्लिकको प्रयास हो। हामी त, म भनेको म व्यक्तिगत रूपमा कुदिहिँड्ने भन्दा पनि पब्लिकको चाहना बोकेर चाहिँ नि अगाडि बढ्ने मान्छे हो, त्यो चिज हो।
होइन, तपाईँको व्यक्तिगत रूपमा कुनै खोट छैन होइन, जुन तरिकाले, जुन रफ्तारमा, जुन तरिकाले काम गरिरहनु भएको छ एकदमै राम्रो, सराहनीय छ। तर त्यहाँ टिम कस्तो बन्छ भन्ने पनि हो होइन। यहाँले भन्नुभएको थियो नि, म एउटा अँध्यारो कोठाभित्रको एउटा प्वाल हो, त्यो चाहिँ एउटा छिरेको प्रकाश हो, त्यही प्रकाशलाई मान्छेले हेरिरहन्छ, म त्यही प्रकाश हो भन्नुहुन्थ्यो होइन।
हो, त्यही चिज, त्यही चिज, त्यही चिज, त्यही चिज अहिले पनि भनिरहेको छु, मैले अहिले पनि भनिरहेको छु।
यद्यपि तर ठ्याक्कै अब जनता त अहिले वाक्क दिक्क भयो नि त, राजनीतिक दलका नेताहरू अथवा नेताहरू भन्ने बित्तिकै राजनाथ लिङ्गदेनले भन्नुहुन्थ्यो नि, मेरो एकछिन मेरो साहब, जस्तै राजनाथ लिङ्गदेनले भन्नुहुन्थ्यो कि अहिले नेताहरू भन्ने बित्तिकै गाउँमा चोर आयो भन्छन्, यसो भन्न थाले जनताहरू भन्थे होइन।
अब के गर्ने त, अब के गर्ने त?
अहिले राजनीतिक नेता चाहिँ सधैँ ढाँट्ने रहेछ, झुटो बोल्ने रहेछ
हो, हर्क साम्पाङले ढाँट्छ जस्तो लाग्छ।
होइन। तपाईँ व्यक्तिगत रूपमा ढाँट्नुहुन्न, तर तपाईँको टिम कस्तो बन्छ भन्ने पनि हो।
हो, कुरा सकिगयो त, कुरा सकिगयो त होइन। ढाँट्ने मान्छेलाई हामी राख्दै राख्दैनौँ है, ढाँट्ने मान्छेलाई राख्दैनौँ, धोका दिने मान्छेलाई राख्दैनौँ है। सोझा सिधा कर्ममा विश्वास गर्ने, श्रममा विश्वास गर्ने, पसिना बगाएर चाहिँ नि जीविकोपार्जन गर्नुपर्छ भन्ने कुरा बुझेको, त्यो खालको चाहिँ नि कुरालाई अङ्गीकार गरेको मान्छेहरूलाई लिन्छौँ हामी।
तर तपाईँको टिममा सबै तपाईँ जस्तो नहोला होइन, अब कोही लोभी होला, कोही पापी होला, कोही भ्रष्टाचारी होला, त्यस्तो आयो भएन के हुन्छ
हुनुपर्छ, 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 त्यसैलाई ल्याउँदै ल्याउँदैन, हुनुपर्छ है, नत्र किन चाहियो त नयाँ दल होइन?
होइन। अब सुन्तलालाई बाहिरबाट हेर्दाखेरि अमिलो छ कि गुलियो छ भनेर थाहा हुँदैन, बाहिर हेर्दा नचाखिकन
यस्तो सुन्नु न, त्यही है, त्यो हुँदै हुँदैन, त्यो हुँदै त्यो हुँदै त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। हामी फिल्टर गर्छौँ नि, फिल्टर गर्छौँ, फिल्टर गर्छौँ नि हामी।
फिल्टर हुँदै जान्छ।
हाम्रो फिल्टरै फिल्टर हुन्छ, पहिलो स्टेजको फिल्टर, दोस्रो स्टेजको फिल्टर, फिल्टरै फिल्टर भएर हामी भेला हुन्छ। त्यो हावामा त्यतिकै भेला हुने, अनि त्यसो भए त किन चाहियो त त्यो चिज? आपराधिक गतिविधिलाई चाहिँ प्रश्रय दिनको लागि दलहरू खुलेका छन् देशमा। यो देशमा दल भनेको चाहिँ नि तपाईँको चाहिँ नि के हो त? है, दलको परिभाषा अनुसारको दल छ त? मैले पहिला चुनावको क्रममा पनि भनेँ,
हो हो भन्नुभएको थियो।
सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ, बोली अर्कोतिर छ, सोचिराखेको अर्कोतिर छ, है। खोइ त एकरूपता हाम्रो सोचाइ, अभिव्यक्ति र व्यवहारमा खोइ त एकरूपता? अनि हाम्रो जे सोच्छौँ, जे के बोल्छौँ र के गर्छौँ भन्ने कुरामा एकरूपता छैन भने त्यो मान्छेले धोका दिन्छ। त्यसले गर्दाखेरि अब अपराधीलाई लुकाउने, अपराधलाई लुकाउने, होइन, मेरो चाहिँ नि सदस्यले गरेको कुरा चाहिँ गलत भए पनि सही हो भनिदिनु पर्ने, अरूले गरेको राम्रै कुरा भए पनि त्यसलाई चाहिँ नि गलत हो भन्नुपर्ने, यो खालको परिपाटीभन्दा माथि उठेर चाहिँ एउटा शक्ति बन्छ।
हो हो
अब निष्पक्षतामा जोड दिन्छ त्यसले, सामाजिक न्यायको लागि जोड दिन्छ त्यसले, होइन। न्याय नै छैन यो देशमा, अरू के छ, होइन? सेवा सुविधा, तपाईँको रोजगारी, अब चाहिँ नि बाँच्न सक्ने तपाईँको त्यो त धेरै परको कुरा हो। एउटा मान्छे भइसकेपछि होइन, उसले समाजमा पाउनुपर्ने, राज्यले दिनुपर्ने कानुनी न्याय, समाजले दिनुपर्ने सामाजिक न्याय, योसम्म छैन देशमा, होइन। तपाईँले अन्याय तपाईँको चाहिँ नि भोग्नुपर्छ, न्याय माग्न जाँदा तपाईँलाई उल्टो फेरि अर्को अन्याय तपाईँको चाहिँ थपिन्छ। अनि न्यायको चाहिँ नि तपाईँको याचना गर्दै मान्छेले जीवन बिताउँछ, सारा आफ्नो चाहिँ नि सम्पत्ति है त्यही मुद्दा लडेर तपाईँको चाहिँ सिद्ध्याउँछ, मरिसकेपछि न्याय पाउँदैन। अनि यो देशमा न्याय नै छैन भने होइन, कसरी बस्ने यो देशमा, किन बस्ने यो देशमा?
होइन,
यस्तो खालको बनाइसकेको अवस्था भएको कारणले होइन
आवश्यकता भयो
हामी आउन आवश्यक छ, म जस्तो मान्छे आउन आवश्यक
होइन। यहाँनिर बेथिति, विसङ्गति, भ्रष्टाचार अत्यन्तै छ, अचाक्ली छ, असह्य छ।
छ।
तर हर्क सम्पाङ भोलि सत्तामा पुगिसके पछाडि निर्मूल हुन्छ त? जनताले कसरी विश्वास गर्ने?
एकचोटि ट्राई गर्नु नि। धरानमा त्यही भन्थ्यो क्या, हर्क साम्पाङले केही गर्छ त भन्यो नि। 2 वर्षमा जे गरेर देखाएँ त्यो 20 वर्षको काम र 2 वर्षको काम तुलना गर्नु है। एकछिन एकछिन एकछिन, सामाजिक हिसाबले होइन, पब्लिकमा चेतनागत हिसाबले, अवेरनेसको हिसाबले मेरो मतलब होइन, विकासको हिसाबले, एउटा भिजनको हिसाबले।
ए होइन, तपाईँ
योजना भनेको चाहिँ तपाईँको एउटा भिजनद्वारा निर्दिष्ट हुनुपर्छ क्या है। धरानमा म आइसकेपछि उद्योगको परिकल्पना गरेँ, उद्योगहरू है सञ्चालनमा ल्याउनु बाँकी छ, केही छैन, उद्योगको परिकल्पना त गरेँ मैले। आविष्कार केन्द्र खोलेँ है, 753 पालिकामा आविष्कार केन्द्र खोलेँ। महावीर पुन त्यो सरले बिचरा किताब बोकिन्छ, नाचिन्छ, वैज्ञानिक सडकमा नाचेर किताब बेच्नु परिरहेको स्थिति छ। ती कुराहरू तपाईँको चाहिँ एउटा नयाँ नयाँ कामहरू गरौँ भनेर अगाडि बढिरहेको छ। संस्कृतिको हिसाबले होइन, तपाईँको चाहिँ पर्यटनको हिसाबले है, बजार व्यवस्थापनको हिसाबले, बाटोघाटोलाई सुदृढ बनाउने, विस्तार गर्ने, तपाईँको चाहिँ स्तर उन्नति गर्ने, नयाँ बनाउने कुराहरूको हिसाबले, फोहोर मैला व्यवस्थापनको हिसाबले, खानेपानीमा जुन किसिमको चाहिँ पहल गरियो है, श्रमदानबाटै भलै तपाईँको चाहिँ थुप्रो, यी सम्पूर्ण कुरा हेर्दाखेरि 2 वर्षमा मैले जति काम गरेँ त्यो चाहिँ पहिलाको 20 वर्षको काम र अहिलेको 2 वर्षको काममा होइन। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले पब्लिकलाई विकाससँग जोड्न सकेँ है, विकाससँग जोड्न सकेँ।
होइन, तपाईँको काममा कुनै खोटै छैन होइन।
त्यसले गर्दाखेरि सुन्नु न, मैले यहाँ भन्दै गरेको कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, एकचोटि मलाई चान्स दिनु न, गर्छु कि गर्दिनँ,
जसले तपाईँको काममाथि खोट लाउँछ त्यो हजुर हजुर, मौका दिउँ एकचोटि।
एकचोटि चान्स दिनु, अनि हो कि होइन तपाईँलाई थाहा हुन्छ। चाखेकै छैन नमिठो छ भनेर हुन्छ, एकचोटि चाख्नु नि, यसो गर्नु क्या होइन। चाखेकै छैन, पहिला त खाँदा खाँदै आएको सबै होइन, तितो थियो, तितो थियो, टर्रो थियो, अनि त्यहाँदेखि यो पनि यस्तै होला भनेर तपाईँको नचाखिकन मान्छेलाई अन्डर एस्टिमेट गरेर डिस्करेज गर्ने खालको होइन, त्यो खालको प्रश्न, त्यो खालको तपाईँको हुन त तपाईँको त्यो प्रश्न होइन होइन, पब्लिकको होला कोही कसैको, अथवा त्यो एङ्गलबाट सोधिएको होला, त्यस्तो पनि गर्नुहुन्न।
त्यो अमिलो छ भनेर हो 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 होइन, यहाँनिर अहिले जनताहरूलाई विश्वास दिलाउनै गाह्रो परिरहेको छ नि त। अब सबै त्यही आयो त्यही भनेर त्यो
त्यही त, अब हर्क साम्पाङले पनि काम गर्दैन भने कसले चाहिँ गर्छ होला त है? म एउटा प्रश्न पनि गर्न चाहन्छु क्या, जसले बिना बजेटको पैसा छैन र पनि विकास गरिरहेछ है, कसरी गरिरहेछ है?
हजुर गरिराख्नु भएको छ।
किनभने स्रोत शक्ति सबै कुरा भनेको पब्लिक नै हो त, पब्लिकमै छ, पब्लिकलाई परिचालन गर्न सक्नु पर्यो। यो कुरा राम्रो बुझौँ है। हामीसँग केही छैन भनिन्छ नि, सब थोक छ, तर सब थोक भनेको त्यो पब्लिक हो। पब्लिकलाई जनसङ्ख्याको रूपमा मात्रै राखिराख्ने, जनशक्तिको रूपमा मैले त परिचालन गरिरहेको छु नि। खोइ त यो अरूले गर्न सकेको, अहिलेसम्म गर्न सक्यो?
यहाँ त पब्लिकलाई भोट ब्याङ्कको रूपमा मात्रै मानेको छ नि त।
सुन्नु न, यहाँ त पब्लिकलाई खालि ढुङ्गा हान्न जा है, जा त्यहाँ गएर बलिदान दे, मलाई बलिदान चाहिएको छैन, म श्रमदान मागिरहेको छु।
हो, यहाँले भनिरहनुहुन्छ बारम्बार।
हो, त्यो जनसङ्ख्यालाई होइन जनशक्तिको रूपमा परिणत गर्न सकेको भए हजारौँको सङ्ख्यामा मान्छे लर्को लागेर विदेश जान्थे त। खोइ त त्यो नीति। त्यसले गर्दाखेरि चिन्न जरुरी छ, भिजन भएको मान्छे हो कि होइन त, काम गर्छ कि गर्दैन त भन्ने चिन्न जरुरी छ होइन।
चिन्नु
मैले अघि भन्दै थिएँ, बजेटै छैन ट्याङ्की बनिरहेछ है, बजेटै छैन तपाईँको 44 किलोमिटर टाढोबाट पानी लिएर आउँछ, बजेट छैन है, अचम्म लाग्दैन?
पानी आइराखेको छ।
बजेटै छैन है, चार पाँचवटा सुन्दर सुन्दर बगैँचाहरू तपाईँको पार्कहरू बनाउँछ है, छक्क पर्नु छैन है।
काम त भइराखेको छ। होइन, यहाँको काम गर्ने रफ्तार हेर्दा त यो चाइना जस्तो लाग्छ, युरोप जस्तो लाग्छ।
अब बजेट बिनै तपाईँको काम सुन्नु न, बजेट बिनै काम कसरी भइरहेछ त, अचम्म लाग्दैन है। अस्ति भर्खर तपाईँको चाहिँ नि भदौ 13 गते दुःखद यहाँबाट म गएपछि बाढी आयो, एउटा पार्क बनाएको छौँ जहाँ चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ होइन। त्यहाँ केही नगरपालिकालाई इन्भल्भ हुन्छ, त्यसको चोसा भत्काइदियो, ए सबै भत्कायो भन्यो है। 3 दिनमा हामी त्यसलाई जस्तो त्यस्तै रूपरेखामा ल्याइदियौँ है।
होइन, म ठ्याक्कै त्यही जोड्दै थिएँ। अब कुरा काट्ने त
अब जस्तो थियो त्यस्तै अब चाहिँ तपाईँको भन्दै है, त्यसको लागि बजेट थिएन फेरि हेर्नु न है, बजेटै बिना काम गरिदिँदैछ हर्क साम्पाङले भनिसकेपछि अब हर्क साम्पाङले नै काम गर्दैन भने कसले चाहिँ गर्छ त?
के के भन्छन् होइन। होइन, भन्नु
एउटा प्रश्न गर्न चाहन्छु म है।
हो, पक्कै पक्कै यो प्रश्न छ। र भन्नेले त के पनि भन्छन् भने
त्यो भइराखेको ट्याक्सबाट उठाएर बजेट सञ्चालन कार्यक्रम गरेर योजना गर्नु त त्यो त जसलाई पनि आउँछ, कसैले धेरै गर्यो होला कसैले थोरै गर्यो होला, तर हर्क साम्पाङ चाहिँ यस्तो मान्छे हो 753वटा पालिकामा।
आउँछ त्यही
फेरि मेरो ठुलो, मैले आफ्नो फेरि कुरा यहाँ आफू घमण्ड भन्छ क्या, तर यथार्थ कुरा भन्नु पनि पर्छ।
हो।
मलाई विकास गर्नका लागि बजेट पनि चाहिँदैन क्या,
753 वान पिस, 753 वान पिस मेरो हर्क सम्पाङ।
किनभने मैले अघि भने नि, स्रोत शक्ति सम्पूर्ण कुरा पब्लिक हो, त्यसलाई चिन्न सक्नुपर्छ।
म ठ्याक्कै त्यो पार्कमै जोड्दै थिएँ मेरो सर, जस्तै भन्नेले के के भने, लेख्नेले के के भने, कतिपय न्युजहरूमा पनि आएको देखियो के अरे बगर
एकै दिनमा हामी 10-15 लाखको काम गरिदिन्छौँ एकै दिनमा।
त्यही त खोलाको बगरमा पार्क बनाएर पनि हुन्छ भनेर कुरा काट्नेमा आए। हुन त भन्ने र कुरा काट्नेको मुख थुनेर सकिँदैन होइन, उनीहरूको कामै त्यही हो, जागिरै त्यही हो होइन, तलब भत्ता पनि त्यहीबाट पाउँछन् होला कुरा काटेर।
हो,
तर कसरी पनि विश्लेषण गरेको पाइयो भने मेयर हर्क साम्पाङले गरेको कामको रफ्तार हेर्दा चाहिँ चाइना युरोप जस्तो, जस्तै अघिल्लो दिन पहाड बगायो बाढीले, भोलिपल्ट जस्ताको जस्तै छ, भत्काएको हो कि होइन, बगाएको हो कि होइन, आयो आइसक्यो।
अब त्यही भएर मैले हो रूपरेखामा ल्याउँछौँ हामी आइसकेको छ। र यसरी मैले भन्न खोजेको चाहिँ के छ भने, अब हर्क साम्पाङले नै काम गर्दैन भने कसले गर्छ? त्यो एउटा प्रश्न म त्यो गर्न चाहन्छु है।
तर मेयर साहब नि यहाँनिर नीति छ तर कार्यान्वयन आउँदैन कि।
र
जसरी तपाईँले अघि भन्नुभयो मैले थुप्रै उद्योग कल कारखानाहरूको परिकल्पना गरेको छु भन्नुभयो, केही सञ्चालन आउन पनि लागिरहेको छ, तर त्यसमा पनि विभिन्न पटक पटक आरोह अवरोह आयो, अवरोधहरू आइरहन्छ विभिन्न निकायहरूद्वारा।
हो, त्यही भएर त त्यो आरोह अवरोह आउँछ, विभिन्न बाधा व्यवधान आउँछ, त्यही भएर त कानुनै बनाउने ठाउँमा आउनु पर्ने भयो क्या। अब म जस्तो मान्छे है, अहिले त म त तल छु नि त होइन, तल छु, एउटा उसमा छु।
हो, एउटा स्थानीय तहमा हुनुहुन्छ,
अब म जस्तो मान्छेहरू होइन, म मात्रै भन्दिनँ, म जस्तो मान्छेहरू होइन, जो चाहिँ केही गर्न चाहन्छ, केही गर्न चाहिँ तपाईँको चाहिँ खोज्छ है, रातै नपरोस् भन्ने मान्छे हो है, किनभने काम बाँकी छ।
हामी जस्तो चाहनेहरू ऊर्जावान।
मेरो प्रायोरिटीमा काम मात्रै हो है, कोही पनि मेरो केही पनि मेरो के अरे तपाईँको प्रायोरिटीमा छैन, कोही पनि मेरो प्रायोरिटीमा छैन।
हो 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 हो, मेरो आफ्नो मान्छे, मेरो नाता, मेरो छिमेकी केही हुँदैन हर्क सम्पाङको लागि
सिर्फ काम, सिर्फ काम, सिर्फ काम हुनु पर्यो, सिर्फ काम हुनु पर्यो, सिर्फ काम हुनु पर्यो। काम यति धेरै हुनु पर्यो। कति काम गर्नुभयो भनेर भन्नुहुन्छ मान्छेहरूले होइन, मैले गर्न चाहेको कामहरूको एक थोपा पनि मैले गरेको छु, त्यति धेरै काम गर्नु छ मैले।
भन्नुभएको छ।
मैले जोडेँ मेयर साहब, जस्तै नि भन्नु चाहिँ हर्क साम्पाङको लागि मेरो मान्छे, मेरो आफन्त, मेरो साथीभाइ, मेरो इष्टमित्र, मेरो छिमेकी भन्ने हर्क साम्पाङको शब्दकोशमा छैन।
त्यो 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 हो हो, एकरूपता हुनु पऱ्यो,
राजनीतिक हिसाबले होइन, व्यावहारिक हिसाबले त होला, तर राजनीतिक हिसाबले त्यो छैन। को आफ्नो को पराई, सहीको लागि सही, गलतको लागि गलत। गलत गर्छ भने आफ्नै घरकै मान्छेलाई पनि कारवाही समतुल्य।
समतुल्य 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 हेर्नु पऱ्यो, सबैलाई जनतालाई उस्तै हेर्नु, त्यो चिज।
अब यो पार्टीको तयारी केही हुँदैछ त मेयर साहब, भित्र केही हुँदैछ कि छैन?
हामी संवाद गर्दैछौँ, अन्तर्क्रिया गर्दैछौँ, चाँजो पाँचो थुप्रो मिलाउनु पर्ने हुन्छ।
अब पूर्वमा केन्द्रित होला कि भन्ने डर पनि छ कतिपयको, मैले सुन्छु बाहिरतिर होइन। अब पार्टी यदि कथम कदाचित पार्टी खोलिहाल्यो भने अथवा पार्टी गठन भइहाल्यो भने पूर्वको धेरै मान्छे होला, पश्चिमतिर नपुग्ला, 77 जिल्लामा पुग्नुपर्ने, त्यसलाई कसरी चाहिँ त्यसरी चाहिँ सञ्जालहरू कसरी तयार गर्ने, टिमवर्क कसरी बनाउने भन्ने पनि प्रश्न आइरहेको छ। के छ तपाईँहरूको 77 जिल्लामा चाहिँ कम्युनिकेसन भइरहेको छ कि के छ त?
हामी के अरे संवाद गर्दैछौँ, भेटघाट गर्दैछौँ, संवाद गर्दैछौँ। काठमाडौँमा थुप्रै हुनुहुन्छ, थुप्रै ठाउँमा हाम्रो चाहिँ के अरे ऊ छ, मान्छेहरू थुप्रै खोज्नुपर्ने छ।
थुप्रै हुनुहुन्छ। अब पार्टी खोल्दा यहाँले भनिहाल्नु भएको थियो पहिला पनि मास बेसमा बन्छ भनेर त बारम्बार भन्नुभएको थियो, त्यही पनि अब कस्तो पार्टी बन्ने हो, के अरे तपाईँले खोल्ने पार्टीमा आउनको लागि योग्यता र मापदण्ड के के हुन् भन्ने पनि होला होइन?
फरक खालको भन्छ। मनमा देशभक्ति हुनुपर्छ, त्यति हो। मनमा देशभक्ति हुनुपर्छ, स्वार्थ हुनु भएन, स्वार्थी हुनु भएन। भ्रष्टाचारको विरुद्धमा हामी लड्दै आएको मान्छे हो। भ्रष्टाचार, घुसखोरी यस्तो हामी एक थोपा पनि सुहाउँदैन है। त्यो चिज हो, काम गर्नुपर्छ। गफ गर्ने मान्छेहरूलाई welcome छैन हाम्रो पार्टी।
ए अनिवार्य श्रमको नीति
श्रमको नीति एउटा औजार दिइहाल्छौँ,
77 जिल्लामा श्रमदान हुनु पर्यो, विकास हुनु पर्यो, सरकारको बजेट टाकेर भएन,
भइहाल्छ भइहाल्छ। ए 6 करोड नेपालीको, ए 3 करोड नेपालीको 6 करोड हात चलाउनु लाउनु।
चलाउनु पर्यो। तर अहिले सङ्घीय सरकारले त ऋण लिएको लेकै, ऋण लिएको लेकै,
काम गरेको गरेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, ऋण लिनै पर्छ। मैले भने त
ऋणमा डुबाइसके नेपालीलाई।
भिजन छ भने नि, भिजन छ भने पैसा खास चाहिँदैन क्या। मैले तपाईँलाई अघि भनिनँ दुई चारचोटि है, बिना पैसाको काम गर्छु क्या म त।
काम गर्नु पर्यो।
ल है भनेर हिँडेपछि काम गर्ने मान्छेलाई साथ दिइहाल्छ है, स्रोत जुटिहाल्छ क्या है।
पक्कै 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 पनि।
त्यो ढुकुटीमा कति छ भनेर हेर्दै रुइराखेर हुँदैन है। बिना पैसाको काम गर्दै आएको मान्छे हो ल म गर्दैछु है भनेर भनिसकेपछि यो मान्छे इमान्दार छ है भनिसकेपछि आर्थिक सहयोग पनि थुप्रै आइहाल्छ है।
अरूको आश नहेर्ने, आफै गर्ने, उठिहाल्छ, चिनिहाल्छ मान्छे।
इमान्दार छ, यसले गरेर देखाउँछ भनिसकेपछि एकपछि अर्को हाम्रो सक्सेसफुल कामहरू भइराखेको छ।
हजुर।
त्यस पछाडि तपाईँको चाहिँ मैले अघि भने स्रोत, शक्ति, साधन सब थोक पब्लिक हो, तर पब्लिकलाई चलाउनु जान्नु पऱ्यो, सदुपयोग गर्नु जान्नु पऱ्यो त्यो शक्तिलाई। त्यही हो क्या नीति। श्रमको नीतिभन्दा ठुलो नीति अरू केही छँदै छैन।
हुन त यहाँले अप्रत्यक्ष रूपमा ठ्याक्कै त्यो पार्टीको अचुक सूत्र त भन्नुभयो, श्रमको नीतिले नै विकास समृद्धि बन्छ भन्ने कुरा त भन्नुभयो। अझै प्रश्न भन्नुभयो तपाईँको भविष्यमा, निकट भविष्यमा हुने पार्टीले होइन देशलाई समृद्ध, विकास, सुखी जनता, खुसी जनता बनाउने यस्तो अचुक फर्मुला के छ ठ्याक्कै भन्नुभयो मेयर साहब?
हामी जनतालाई उठाउँछौँ पहिला चाहिँ है। कोही पनि मान्छेलाई हामीले बोकेर हिँड्नुपर्छ भन्ने छैन होइन। निर्धा, दुब्ला, गरिब जो चाहिँ असहाय छ उनीहरूलाई चाहिँ बोकेर हिँड्नु जरुरी छ। तर जो मान्छे सबल छ नि उसलाई चाहिँ देशसँग जोड्नुपर्छ, उद्यमी बनाउनु पर्यो, उद्यमी बनाउनु पर्यो होला होइन, वातावरण गरेर खाने गर्नु दिनु पर्यो होला होइन, देशमै बनाइदिनु पर्यो होला, उद्योग धन्दाहरू स्थापना गर्नु पर्यो होला, कृषिमा जोड पर्दैन।
दुर्बललाई बोक्ने, सबललाई सँगै हिँडाउने।
अनि यो चाहिँ केही छैन, अनि हावामा चाहिँ नि यता बसिरह्यो है, ठुलो अफिसमा बसिरह्यो, स्कर्टिङमा हिँड्यो है, के खाँदैछ भन्ने के गर्दैछ भन्ने थाहा छैन। त्यो जनशक्तिलाई चाहिँ हामीले उठाउनुपर्छ क्या। मैले तपाईँलाई तपाईँको लागि मैले गरिदिनुपर्छ पर्छ भन्ने छैन, तपाईँ आफै गर्नुपर्छ। तर तपाईँको चेतना मैले त्यहाँ उठाइदिनु पऱ्यो कि तपाईँ आफैले गर्नु है भन्ने चेतना चाहिँ उठाइदिनु पऱ्यो क्या, त्यो चिज हो। त्यस पछाडि त तपाईँको उठिहाल्छ नि देश। हामीले तपाईँको पब्लिकको चेतनै उठाउन सक्दैनौँ है।
चेतना उठाउन नसकिसकेपछि त समस्या आइहाल्छ।
तर मेयर साहब, अहिले अब देश ऋणको दलदलमा डुबेको छ होइन, अब तत्कालै देशलाई समृद्धितिर लैजान पनि गाह्रो होला। कसरी लाने, के गरेर लैजाने, ऋण कसरी तिर्ने, विदेशी ऋणहरू। अब नेपालीको पर व्यक्ति आय हेर्ने हो भने पनि एकदमै दया लाग्दो छ। पर व्यक्ति आय कसरी बढाउने?
हो, अब दुई चारवटा कुराहरू छन्। हामी सादगीमा विश्वास गर्नुपर्छ होइन। मैले यो लगाइराखेको सर्ट भनेको 7 वर्ष भयो
ए अँ, झन्डै झन्डै उस्तै म पनि यो 3-4 वर्ष भयो ज्याकेट लगाएको चाहिँ।
है, है, हो है, 7 वर्ष पुरानो सर्ट लाएर आइरहेको छु नि होइन।
अँ अँ अँ
जुत्ता पनि फाटेको छ होइन, छैन है।
अँ, देखिरहेको छु।
सादगीमा विश्वास गर्नु पर्यो नि है।
हो हो।
टिपटप भएर हिँड्ने होइन, या गरेर हिँडिसकेपछि सबैको शैली त्यो भइसकेपछि है, कमाइ समाइ केही पनि छैन होइन।
अँ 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 अँ, हाइफाई देखाउनु छ।
अनि एउटा भनाइ छ, जहाँ गर्न साँगर खाने बेला आँगर होइन। दिनभरि तपाईँको छैन खेल्यो घुम्यो अनि भरे मासु भात ताक्यो होइन।
अल्छे तिग्रो स्वादे जिब्रो।
त्यो भइसकेपछि के हो त भन्दाखेरि कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार आउँछ गर्ने, अनि त्यो खालको मनोविज्ञान हामी सबैमा हुन थालेपछि चाहिँ देश चाहिँ ऋणमा डुबेको हो।
कसरी चुस्न पाइन्छ अर्कालाई।
रेमिटेन्सबाट भित्रेको जुन छ पैसा होइन, त्यो पैसालाई हामीले तपाईँको छैन देशमै राख्न सक्ने गरी होइन, यहीँभित्र चाहिँ तपाईँको के अरे परिचालन गर्न सक्ने नीति हामीले बनाउनु पऱ्यो है। त्यसको लागि आविष्कारहरू गर्नु पऱ्यो होला है। अब यो शताब्दीमा विभिन्न खालका प्रविधि है तपाईँको चाहिँ को साधनहरू प्रयोग नगरी सक्दैन मान्छे है। गाडी घोडाहरू चाहिँ तपाईँको चाहिँ अब नचढिकन त्यो सेवा उपभोग नगरी त बस्न सक्दैन फेरि है। बनाउने प्रयास गऱ्यौँ त हामीले। मैले तपाईँको चाहिँ धरान पूर्वाञ्चल इन्जिनियरिङ कलेजको त्यो गाडीहरू के के बनाउँदा बजेट छुट्याइदिएको छु थोरै भए पनि, त्यता जानु परेन हामी। अब हाम्रो देशमा उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ हामीले निरुत्साहित गर्छौँ है, केही यसो केही बनाउँछु भने पैसै दिँदैन उसलाई।
हो,
मैले अघि भनिनँ महावीर पुन हाम्रो त्यो तपाईँको सरले बिजोग भएर काम गरिरहेछ, किताब बेचिराख्नु भएको छ, कति किताब बेचेर कारखाना खोल्ने।
किताब बेचिरहनु भएको छ।
अनि कारखाना खोल्ने काम चाहिँ सरकारको हो कि महावीर पुनको हो? प्रश्न गर्न चाहन्छु म होइन। अनि कारखाना खोलौँ उद्योग खोलौँ भन्ने म जस्तोलाई चाहिँ मुद्दा लगाइदिने
त्यही त विडम्बना छ मेयर साहब यहाँ हाम्रो देश सदा त्यत्तिकै
होइन। अनि एउटा व्यक्तिले गर्नुपर्ने, व्यक्तिले खोल्नुपर्ने, उसले चाहिँ नि होइन के अरे देशैभरि नाची हिँड्नुपर्ने किताब बोकेर। अनि खोइ त नि हामीले चाहिँ यो गरेको, यो उद्योग धन्दामा जानु पऱ्यो नि त देश खोइ होइन, त्यता जानु पऱ्यो, त्यता लगाउनु के अरे लगाउनु पऱ्यो।
त्यत्तिकै सतीले सरापेको देश भनेको होइन रहेछ।
अब धेरै कुराहरूमा हामीले चाहिँ नि हेर्नुपर्ने हुन्छ। यो एक दुईवटा कुरा मात्रै भयो होइन। साथ फजुल खर्च हाम्रो धेरै छ होइन, फजुल खर्च धेरै छ,
हो, यहाँ त भूतपूर्वहरूलाई तपाईँको विभिन्न सेवा सुविधा, भत्ता, तलब भत्ता हुन्छ। भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व मन्त्री सबैलाई गाडी घोडा, तपाईँको तलब, सेवा सुविधा, सुरक्षा गार्ड।
त्यो सबै लिनु हुँदै हुँदैन, त्यो त खसाइहाल्नुपर्छ होइन, काम गर्नु पऱ्यो नि।
अब अमेरिका जस्तो शक्तिशाली राष्ट्र, धनी देशको पूर्व राष्ट्रपति बाराक ओबामाले राष्ट्रपतिको आफ्नो कार्यकाल सके पछाडि ऊ एउटा प्राइभेट कम्पनीमा जागिर खाएर आफ्नो जीविका उपार्जन गर्छ, जीविका चलाउँछ भने हाम्रो देशको राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू आज ऐस आराम भोग विलास साथ विलासी जीवन बिताइरहेको छ, सेवा सुविधा लिएर
गर्छ गर्छ हो, त्योहरू सबै कटौती गर्नु, सबै कटौती गर्नुपर्छ, सबै कटौती गर्नुपर्छ। नेताहरू बिराम भयो भने यहीँ उपचार गर्नुपर्छ होइन।
युरोप, अमेरिका, दिल्ली धाउने पर्छ
हामी त्यो नीतिका साथ आउँछौँ, हामी चाहिँ त्यो नीतिका साथ आउँछौँ। विदेश गएर उपचार गर्ने आफ्नो चाहिँ, अनि यहाँनिर स्वदेशको अस्पतालको स्तर उन्नति गर्छ त त्यो नेताले।
होइन। त्यही त, गरिबको छोराछोरीले एउटा सिटामोल पाउँदैन हाम्रो अस्पतालमा।
खोल्नु पर्यो, खोल्नु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, के अरे फार्मास्युटिकल फ्याक्ट्रीहरू खोल्नु पर्यो, औषधिहरू बनाउनु पर्यो है।
नेताहरू चाहिँ विदेशमा उपचार गर्न पुग्छन्।
म त एउटा धरानमा खोलौँ कि भन्दैछु,
औषधि फ्याक्ट्री
उदाहरण दिने के, सञ्चालन गर्न सके पनि नसके पनि हेर त्यसले त आँट्यो, हामीले किन नगर्ने भन्ने होस् न उनीहरूलाई। म त इक्जाम्पल हो नि होइन, इक्जाम्पल दिन चाहन्छु के त्यो चिजहरू।
एक्जाम्पल।
अनि त्यो तरिकाले जानु पऱ्यो नि त। हाम्रो अब केही छैन, सबै कुरो तपाईँको जति पैसा आउँछ सबै गइहाल्छ है।
अब हामीले नै उद्योग कल कारखाना खोल्न नसके पनि बहुराष्ट्रिय कम्पनीहरू ल्याउँदा पनि राम्रै हुन्थ्यो होला।
खोल्न सकिन्छ, खोल्न सकिन्छ, नीति राम्रो हुनु पर्यो, खोल्न सकिन्छ होइन, कमिसन खानु भएन, कमिसन खानु भएन, भ्रष्टाचार गर्नु भएन, होइन।
होइन, भएका बहुराष्ट्रिय कम्पनीहरू, भएका कम्पनीहरू त हजुर
अब कम्पनी खोल्छु भन्ने आउँदाखेरि पनि तपाईँको चाहिँ नि करोडौँ रुपियाँको कमिसन बुझाउनु पर्ने अरे भन्ने सुन्छु, होइन।
हो,
त्यसो गरिसकेपछि त त्यो गर्न चाहेको उद्यमी त्यो तपाईँको चाहिँ नि होइन सञ्चालन गर्न चाहेको मान्छे निरुत्साहित भइहाल्छ नि।
निरुत्साहित हुन्छन्। तर मेयर साहब नि यहाँ उद्योग कल कारखाना नभएको होइन।
अनि होइन भने कानुनी उल्झन, लाइसेन्स नदिने, लाइसेन्स भएको क्यान्सल गरिदिने, त्यो मिलेन भने भन्ने खालको भइसकेपछि होइन, त्यो टेन्सन भइसकेपछि तपाईँ आफैलाई पनि मैले अब तपाईँ म सरकार भएँ, तपाईँ उद्यमी बन्नुभयो होइन, यस्तो उस्तो भनिरह्यो भने छोडिहाल्नुहुन्छ नि, तपाईँ पनि छोडेर विदेश जानुहुन्छ।
त्यही त मैले यहाँनिर जोड्दै थिएँ, जस्तै यहाँ उद्योग कल कारखाना नभएको होइन, होइन।
सेम त हो,
तपाईँको गोर्खाली टार थिएन कि बाँसबारी छालाजुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, हेटौँडा कपडा कारखाना, हिमाल सिमेन्ट कारखाना लगायत थुप्रै थुप्रै उद्योग कल कारखाना थिए, सञ्चालन थिए। यहाँ हजारौँले रोजगारी पाएका थिए, तर सबै विस्थापित भए आज नाम निशानसम्म छैन।
छैन सबै अनि उताबाट किनेर उपभोग गर्नुपर्ने, पैसा लिन बाहिर जानुपर्ने, अनि सबैको सेवा सामग्री बाहिरकै किनेर फेरि पैसा उतै पठाउनु पर्ने होइन।
गर्नुपर्छ, उतै दिनुपर्ने।
अनि त्यो उसमा चाहिँ हामी त्यो के अरे एक खालको भुमरीमा त्यो चक्रमा फँसेको छौँ।
जस्तै नि मेयर साहब, अब आजभन्दा करिब करिब 70 वर्ष अगाडिसम्म नेपालले दक्षिण कोरियालाई खाद्यान्न सहयोग गर्थ्यो। आज त्यही कोरिया जानलाई मान्छे लाइन लाग्नुपर्छ, मारामार। अस्ति त त्यो तपाईँले विचार लेख्नु भएको थियो, गोली लागेरै मर्नु पर्यो, गोली खान पर्यो, यस्तो स्थिति छ। अब जिम्मेवार अब राजनीतिज्ञ नै होला, राजनीतिक नेतै होला, अथवा देशको नीति नियम होला। यसको अन्त्य कहिले गर्ने, कसरी गर्ने?
त्यही हो, यसलाई मैले अघि भने त हामीसँग चाहिँ नि अब प्रष्ट भिजन हुनु पऱ्यो। भिजन मात्रै भएर पनि भएन, फेरि त्यो भिजन अनुसारको काम गर्नलाई निष्ठा पनि हुनु पऱ्यो, सादगी हुनु पऱ्यो हामीमा होइन। मैले एउटा तपाईँको म त गीत बनाइरहन्छु होइन है, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ भन्ने मेरो एउटा गीत छ क्या होइन है।
हो हो, धनी हो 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 पक्कै
देश चाहिँ गरिब छ, नेता चाहिँ कसरी धनी बन्ने त? मिल्छ?
हो।
मिल्दैन।
यता जनता गरिब छन्, नेता धनी छन्।
हो, म धरानमा मान्छेले धेरै मलाई आलोचना गर्छन् होइन, ढुङ्गा ढुङ्गा बोकेर। कसको लागि बोक्दैछु मैले ढुङ्गा?
जनताको लागि।
एकछिन, कसको लागि बोक्दैछु होइन, कसको लागि होइन, हातभरि ठेला उठाएर मैले काम गर्दैछु होइन। नेतामा त्यो भावना हुनु पर्यो नि होइन। सरदर एउटा श्रमदाताले गरेको कामभन्दा म धेरै काम गर्छु।
हो हो,
किन गर्छु त धेरै काम भन्दाखेरि म नेता हो नि त, मैले धेरै काम गर्नुपर्छ, मैले धेरै दुःख पाउनुपर्छ है।
लिडरले लिडरसिप गरेर हिँड्नु पर्यो।
हो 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 है, म हिलोमा बस्नुपर्छ ताकि पब्लिक फुको फालोमा बस्न सकोस् होइन। मैले दुःख गर्नुपर्छ, बेसरी दुःख गर्नुपर्छ ताकि पब्लिकले सुख पाओस् होइन। अब बारम्बार मैले भनिरहन्छु, एउटा इक्जाम्पल हो मैले भन्न खोजेको, त्यत्रो ठुलो पहाड उचालेँ, ठुलो काम गरेँ भने होइन, तर धराने जनताले खाने पानीको नाला जल्दा जङ्गलमा म सुत्छु, जङ्गलमा सुती सुती डढेलो निभाउँछु। किन सुतेको त म भन्दा मेरो पब्लिकले जसले मलाई भोट दियो नि हिजो होइन, जसको घर दैलो चारेर मैले भोट मागेँ, उसलाई मैले दिएको वचन मैले पुरा गर्दै उसलाई मैले पानी खुवाउनुपर्छ, त्यसको लागि म जङ्गलमा सुत्नु त के भिरमा सुत्छु भनेर म चाहिँ नेतामा यो भावना आउनु पर्यो परेन?
आउनुपर्छ अवश्य।
हो हो, यो चिज आउनु पर्यो क्या।